नमस्कार दर्शकवृन्द, म प्रवीण थामीको साथमा एसके लाइभ हेरिरहनु भएको छ दार्जिलिङबाट। र आज जिटिएद्वारा लकडाउनको दोस्रो चरणको आज पहिलो दिन दार्जिलिङमा के कस्तो भयो त्यो विषयमा तपाईँहरूलाई आज हामी पूर्ण देखाउन गइरहेको छौँ। उक्त लकडाउन गर्नुको मुख्य कारण जुन चाहिँ दार्जिलिङमा दिनोदिन यो कोभिड-19को बिमारी वृद्धि भइरहेको छ, सोही कारण आज जिटिएले फेरि 7 दिनको लकडाउन बढाएर आज पहिलो दिन दार्जिलिङको बजारमा के कस्तो घटनाहरू घट्यो त्यो विषयमा आज पूर्ण तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दार्जिलिङको मुटु मानिने चौरस्ता आज मोटामोटी बन्दै देखियो भने यहाँ मान्छेको भिडभाड पनि कमै देखियो। तर दार्जिलिङको चोक बजार जहाँ आज निकै भिडभाड र दोकानहरू पनि खोलिएको देखियो, उक्त दोकानहरूलाई कारवाही गर्दै दार्जिलिङका पुलिसद्वारा, पुलिस प्रशासनद्वारा बन्द गर्ने आग्रह पनि गरेको देखियो। र पूर्ण रूपले आफ्नो दोकान राखिरहेको देख्न सक्नुहुन्छ। यो लकडाउनको अवधि पनि यहाँ पूर्ण दोकानहरू खोलिरहेको हामी देखिरहेको छौँ।
त्यो पहिला विचार गर्नु, हात बन्द गर्नुहोस्, भित्र जति गर्नुहोस्। यहाँ गाडी ल्याएर गाडीको तेल चलाएर यहाँ बसिरहेको छौँ हामी। बाफ्रे, त्यति बेला भनेर गएको।
अहिले हामी दार्जिलिङको बिचगल्लीमा छौँ। यहाँ लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई पुलिस प्रशासनद्वारा कारवाही गर्दै गरेको साथमा बन्द बन्द गर्ने अपिल पनि गरिरहेको देखिँदैछ हामी पुलिसद्वारा।
लैजाऊ। हामी यहाँ खनाइटी गर्नु आएको, यो मूर्ति लाएर यहाँ खनाइटी गर्नु आएको? म यहाँ के गर्नु आएको तिमीहरूसँग?
15 मिनट हो गया बोल के गए, 15-20 मिनट हो गए।
म यहाँ के गर्नु आएको यहाँनिर तिमीहरूसँग? म तिमी ठट्टा गर्दैछु, रेला गर्दैछु। भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, यहाँबाट भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, भिड हटाउनुहोस्, यहाँबाट भिड हटाउनुहोस्। तपाईँले एउटा झडप लाउनुको लागि म तिनपल्ट घुमिसकेँ, तिनपल्ट घुमिसकेँ मैले। तपाईँहरूले यति साह्रो मान्नु हुँदो रहेछ आफूले आफूलाई। उठाइदिनुहोस् ल, यो उठाउनुहोस्, उठाउनुहोस्। ठिकै छ, तपाईँ यस्तो पाराले के तपाईँको लागि हो? कमसेकम बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। त्यहाँको सुपारी लुपारी यहाँ बिक्री गर्नुहुन्छ। लकडाउन छ, लकडाउन, मान्छेलाई बाँच्नुपर्छ। लकडाउन है कि नहीं? हाँ? अच्छा, तुम दिखाओ तो कि डिस्कस के लिए जाएगा, डिस्कस करोगे क्या? ये उठाने के लिए नहीं बोला, बंद करने के लिए बोला। उधर दुखाओ उधर।
दार्जिलिङको रेलवे स्टेसनको नजिक छौँ, जहाँ पूर्ण पसलहरू खोलिएको देखिरहेको छौँ र पुलिसद्वारा यहाँ पनि आग्रह गर्दै बन्द गर्ने अपिल गरिरहेको देखिरहेको छौँ।
तुरन्त बन्द करो, अहिले झट्टै बन्द गर्नु। म आज फर्किँदाखेरि त भेट्यो भने चाहिँ ठिक हुँदैन। म सिधै थानामा जान्छु। पहिला मोबाइल राख्नुहोस्, पहिला बन्द गर्नुहोस्। उठाउनुहोस्, उठाउनुहोस्, सब उठाइदिनुहोस्, उठाउनुहोस्, उठाउनुहोस्, यो बन्द गरिदिनुहोस्, प्लिज बन्द गरिदिनुहोस्।
एकछिन ल, म हेर्छु ल भित्र। यसरी के राखेको? सोसल डिस्टेन्सिङ भयो यो? तपाईँहरूले मान्नुहुन्छ? के पालन हो भन्नुहोस् त? कि हामीले मात्रै भन्नुपर्ने, हाम्रो मात्रै दायित्व हो कि आफूले आफूले लिनुपर्ने दायित्व भन्नुहोस् त? कोभिडसँग लड्ने चाहिँ हामी मात्रै हो कि तपाईँहरू पनि लड्नु सक्नुहुन्छ? यहाँ कसकोमा छैन भन्नु तपाईँले प्रमाण दिनु सक्नुहुन्छ र? उहाँहरूकोमा छैन भन्नु सक्नु दिनुहुन्छ?
बन्द गरिदिनुहोस् है ट्रान्सपोर्ट।
लाउँदैछ के लाउँदैछ जानु, मेरो छेउमा चाहिँ ताला लाउनुपर्छ। म यहीँ कति टाइम लाग्छ, म यहीँ खडा छु, तर यो बन्द गर्नुपर्छ। म यहीँ खडा बसिरहेको छु। हुन्छ? तपाईँहरू जस्तो अरू बिजनेसम्यान छैन, उनीहरूले सपोर्ट गरेको छैन। पुलिसले भन्नै पर्ने तपाईँहरूलाई के पुलिसको मात्रै दायित्व हो?
यो हेर्न सक्नुहुन्छ मान्छेहरू बेखौफ भएर दोकानहरू खोलिरहेको देख्न सक्नुहुन्छ। यहाँ जुन चाहिँ यो दृश्य पुलिस प्रशासनद्वारा बन्द गर्ने आह्वान पनि गरेको देखिँदछ।
यो के मतलब भयो? कारवाही गर्यो भने चाहिँ पछि साह्रो पर्छ है, कोर्ट धाउँदा धाउँदा हुन्छ। हामीले भन्दा तपाईँलाई सुन्नुमा नराम्रो लाग्छ होला, तर हामीलाई भन्नु पनि नराम्रो लाग्दैन। यता फोटो खिचिरहेको भाइ, यदि नेक्स्ट यदि खुला थाक्यो ताहले हामी के गर्छ? भिड किन तपाईँहरूको? किन यत्रो भिड राख्नुभएको तपाईँहरूले? आफूले आफूलाई किन यस्तो रिस्कमा लाउनु भएको भन्नुहोस् त? रिस्क नलिनुहोस्, रिस्क नलिनुहोस्, रिस्क एकदमै नलिनुहोस्। यो बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
के हो दोकान यो? गोडाउन बन्द हो।
घर हो भने घर जस्तो बस्नुहोस्, बिजनेस नगर्नुहोस्, ठिक छ? तपाईँहरूले जस्तो भन्नुभयो मैले पनि त्यस्तै भन्नु पऱ्यो। जनता कि मतलब याद थियो, याद थियो, याद थियो कि थिएन? केस गरिदिउँ, केस गरिदिउँ। अहिले म यहाँ हुँदा हुँदै बन्द गर्नु। हाम्रो लागि होइन त यो त। यिनीहरू यिनीहरू सब उठाऊ, यो सब उठाऊ। अब नेक्स्ट फर्किँदाखेरि पायो भने चाहिँ उठाएर लगेर केस गरिदिन्छु म, भन्दैछु। लकडाउन जति दिन हुन्छ त्यति नै भित्र हालिदिन्छु।
यसै गरी दार्जिलिङको रिलायन्स सपिङ कम्प्लेक्समा पनि मान्छेहरूको घुइँचो देखियो भने सोसल डिस्टेन्स भन्ने त्यहाँ देख्न पाइएन। सोही अनुरूप गाउँलेहरूद्वारा पुलिस प्रशासनलाई कम्प्लेन गरी उक्त कम्प्लेक्सलाई पनि बन्द गराइयो। दार्जिलिङको रिलायन्समा पनि भिडभाड र घुइँचो देखियो भने हामीले देख्न सक्छौँ।
तपाईँहरू आफ्नो घरमा जानुहोस्, तपाईँहरू जानुहोस्, बन्द भयो। अब यहाँ बन्द भयो, तपाईँहरू जानु।
बस भयो, भयो, अब के भन्नु? मेरे को पता चला कि जीटीए ने पूरा सिस्टम बंद कर रखा है, जिसमें कि तीन चीज़ों को छूट दी गई है, दूध और दवाई, ये इसी चीज़ों को छूट है। लेकिन अभी पता चला कि जो दार्जिलिङ के अंदर रिलायंस मार्केट है वो खुला हुआ है। फिर तो जीटीए के अंदर में जो आज्ञा लागू हुई है उसको फॉलो अप करना चाहिए उसको। फिर एक तरफ से गवर्नमेंट का नोटिफिकेशन आता है कि एसेंशियल गुड्स की दुकानें खुली रहेंगी, तो ये कंफ्यूजन वाली बात हो गई ना। तो इस कंफ्यूजन को दूर होना चाहिए, क्योंकि अगर ऐसा बात है तो कल से जो दुकानदार हैं, राशन के जो दुकानदार, परचून के जो एसेंशियल गुड्स में आते हैं, वो दुकानें खोलेंगे। तो जीटीए विचार करे कि रिलायंस गलत है या फिर हम कहीं भूल कर रहे हैं।
इस चीज़ को ज़रा इसमें आना चाहिए। अभी मैंने चैम्बर ऑफ कॉमर्स के जो उपाध्यक्ष हैं विमल मंत्री जी, उनसे भी पूछा तो उन्होंने कहा कि हाँ, जीटीए की तरफ से तो बंद बुलाया गया है जिसमें 3 चीज़ों को छूट है, और फिर गवर्नमेंट के नोटिफिकेशन का व्हाट्सएप आया हुआ है, तो कंफ्यूजन है कि किसकी बात माने, जीटीए की माने, गवर्नमेंट के नोटिफिकेशन की माने, किस चीज़ को माना जाए।
आप लोगों ने एडमिनिस्ट्रेशन से कोई बातचीत की है क्या?
नहीं, एडमिनिस्ट्रेशन से नहीं किया, हम चैम्बर ऑफ कॉमर्स से बोलने के हकदार हैं। हमने चैम्बर ऑफ कॉमर्स को जब ये शिकायत की तो उन्होंने कहा कि भाई ये तो सही है कि जीटीए ने ये चीज़ें कहा है तो हम बंद रखे हैं, लेकिन फिर गवर्नमेंट के नोटिफिकेसन की भी चर्चा वो कर रहे थे, तो ये कन्फ्यूजन वाली बात है, क्योंकि गवर्नमेंट तो पूरे बंगाल के लिए लागू है वो, तो इस चीज़ को गौर होना चाहिए इस विषय पर। कहने का मतलब यही है।
यसै गरी 24 नम्बर वार्डमा चेतनाशील जनता सडकमा उत्रेर जति पनि भिडभाड छन् र दोकानहरू खोलेका छन्, उक्त दोकानहरूलाई बन्द गर्ने आग्रह गर्दै अब उसो दार्जिलिङको बजारमा भिड नगरिदिने अपिल पनि गरेका छन्।
भन्दैछु म, वार्डमा एकदम अत्याचारै भयो। यसरी खुला राखेर हुन्छ। वार्डमा एकदम अत्याचार भएको छ, दोकानहरू सब सिल गराउँछु म, कम्प्लेन गराउँछु तिमीहरू नखिच्यो, दोकानहरू खिच्छ, हामी वार्डको हाम्रो खिच्नु पर्छ। बिहानदेखि हामी खोलिदिएर खुल्छ, दोकान बन्द भन्छ, हामीलाई नभन्नु आएर। यो दोकान होइन, भोलि म्युनिसिपालिटी एकदम खिचिरहेको सब म्युनिसिपालिटी बोलाएर सिल गराउँछु म। तिमीहरूको अति भएको छ, अति वार्डमा यहाँ दया गरेर लु त बहिनी दिदी को को हुनुहुन्छ, दया गरेर बन्द गरिदिन्छु यो त। जुन चाहिँ कुरो एजेन्सी छ, दबाई दोकान छुटिएको छ, के गर्छ, यो त हुँदैन हुँदैन बाप व्यवहारहरू। हामी यो डल्लै हामी यो वार्डको हो।
अच्छा, यो
आउनु आऊ, नडराइ नडराइ आऊ।
अँ
हामी यो वार्डको हो, तर यो वार्डमा दोकानेहरू सब बाहिर बाहिर वार्डको छ, भन्दा पनि नटेर्ने, नखोलिदिनुहोस् भन्दा पनि नमान्नेहरू छ।
तपाईँहरूको चाहिँ के भनाइ चाहिँ के छ, के छ भनाइ?
हुनु म पनि यो दोकानी हो, तर हामी बन्द गरेर बसिरहेको छौँ यहाँ, तर त्यस्तो भएको छैन।
हजुर हजुर हजुर
अहिले नै तपाईँले देखिरहनु भएको छ, हामी खेद्दै खेद्दै आउँदैछ सबलाई।
हजुर
अब बजार वार्ड भयो, बजार भनेर त्यो वार्डलाई चाहिँ हामीले तुर्नु दिँदैनौँ। हामी चाहिँ
बिहान 3 बजीदेखि
3 बजी बिहानदेखिको यहाँ सुरु हुन्छ, 3 बजी बिहानदेखि।
हुन्छ यहाँनिर। यो अनि कसरी कन्ट्रोल गर्ने, कसरी कन्ट्रोल गर्ने हो, त्यो त कन्ट्रोल गर्नु पर्यो।
अब बिहानदेखि भएन भने हामी लाचार भएर हामी नै लाठी लिएर निस्किन्छौँ हामी।
बजारमा त्यो भएन।
अच्छा, यो जुन चाहिँ उहाँहरूले भोलिको दिनमा फेरि पनि यो खोलेको खण्डमा चाहिँ तपाईँहरू लाठीचार्ज गर्नुहुने?
अब उपाय छैन हाम्रोमा, हामी फ्याँकिदिन्छौँ सामानहरू,
उपाय छैन त्यही हो। अब
हजुर
तर हाम्रोमा केही उपाय छैन,
प्रशासनलाई भनेर गर्नै पर्यो सबै।
हजुर
किनभने हामी चाहिँ वार्ड बचाउनु पर्यो।
हजुर।
आज गभर्मेन्टले प्रशासनले जब सहयोग दिइरहेको छ, नगर भन्दा छ र पनि गरिरहेको छ भने त हामी के गर्नु अन्त यहाँ?
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम विनोद हो, म यो वार्डको बासिन्दा हो।
अच्छा।
कति नम्बर वार्ड पर्यो? 24 नम्बर।
Ward number 24।
यो उठाइदिनुहोस् न। हामी चाहिँ 24 नम्बर वार्डको हो र वार्डमा चाहिँ यस्तो अवस्था भइरहेको छ, यो चोक बजार, बिच गली र यो सोनामङ्दी रोड तिनै ठाउँमा यति डरलाग्दो गाडीदेखि लिएर दोकानपाटको मान्छेहरू लिएर, चाबी लिएर बसेर, कुल्लीपाटहरू लिएर बसेर त्यस्तो डरलाग्दो भिड गरिरहेको छ। बाहिरको मान्छेहरू आएको आएकै छ, उनीहरूले आफ्नो गाउँतिर चाहिँ क्वारेन्टाइन एकदम स्ट्रिक्ट गरिदिएको छ, कसैलाई पनि नपस्नु दिने। यहाँ चाहिँ आएर डल्लै बजारहरूको चाहिँ यस्तो गर्नु थालेको छ। त्यसलाई चाहिँ हामीले अपोज गरेर आज चाहिँ बन्द, आजदेखि चाहिँ बन्द गराइदिएको।
यसमा को प्रशासनको सहयोग पनि लिनुभयो?
प्रशासनलाई हामीले जानकारी दियौँ। अहिले प्रशासनको बिचरा आउँदैछ, बिहान बेलुका आउँदैछ उनीहरू, तर उनीहरू आइन्जेल उयो हुन्छ, यताउता हुन्छ, मान्छे छरिन्छ, जस्तो उनीहरू जान्छ त्यस्तो जस्तो यहाँ दोकानहरू बाटोहरू बाटोभरि लगाएर बसिरहेको हुन्छ। त्यही कारण आज हामी गाउँबाट 24 नम्बर वार्डबाट गाउँबाट निस्किएर चाहिँ हामीले यो बन्द गराएको।
के भन्नु चाहनुहुन्छ अपिल पनि?
हामी चाहिँ के भन्छ,
अपिल चाहिँ यही हो, अब गभर्मेन्टले सरकारले एउटा जुन क्वारेन्टाइनको लागि यो गरेको छ, कोभिड-19को लागि जुन गरेको छ कि यो एउटा बन्द पालन गरिदिने। लोकल प्रशासनले पनि यो हिजो नै टिभी मार्फत एकदम अनाउन्स गरेको थियो, तिनवटा चिज बाहेक सबैलाई बन्द गराइदिने। र पनि यहाँको दाजुभाइ, दोकानको दाजुभाइहरू या अरू व्यापारीहरू यिनीहरूले टेर्नु मानेको छैन। म चाहिँ यही भन्छु, अब यो बन्द भनेको छ भने चाहिँ बन्दै राखिदिनु, केही नै हुँदैन। मान्छेले हामीले 105 दिनको स्ट्राइक पनि भोगेर आएको हौँ, 40 दिनको स्ट्राइक भोगेर आएको छौँ, हिजो अस्तिको पनि त्यस्तो 3 महिनाको क्वारेन्टाइन उयो मार्चदेखि पनि हेरिरहेको छौँ। र जब प्रशासनले सहयोग माग्दैछ भने त्यो सहयोग दिने चाहिँ हाम्रो जनताको पनि कर्तव्य हुन्छ।
अनि अर्को कुरो चाहिँ म रिक्वेस्ट के गर्छु भने जनतालाई, यो बिचगलीमा यसरी जे पनि पाउँछ भनेर बजारमा नआइदिनुहोस्, किनभने त्यो रोग सर्यो भने सबैलाई सर्छ।
हामीलाई मात्रै होइन, तर 24वटा वार्डमा चाहिँ यति बिघ्न भएको छ कि मान्छेहरू 24मा तपाईँको यति बिघ्न मान्छे आउँछ कि हामीले अब भन्नु पनि आफू नराम्रो हुने हो।
24 नम्बर बिहान 3 बजीदेखिको गाडीहरू
बिहान 3 बजीदेखिको हामी त यहीँ बस्छौँ, 3 बजीदेखिको यहाँनिर भिडमा भिड हुन्छ। र जनतालाई हामी जति पनि पब्लिकहरू छ उहाँहरू बेसी बजारमा आएर भिड नगरिदिनुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट छ।
रासिन छ पिडिएस गभर्मेन्टको, त्यो बाँडोस्, हामीलाई केही छैन, तर अरू चाहिँ नगरिदियोस्। अब जबसम्म प्रशासनको लकडाउन छ, हाम्रो कुनै लकडाउन होइन यो, प्रशासनले मागेको सहयोग हो, सहयोगलाई सहयोग गरिदिने, त्यति नै हो हाम्रो भनाइ चाहिँ।